जाने भनिराखेको थिएँ कि होइन।
गाइस हुन पाएँ नराम्रो।
अनि ल है साथीहरू, अब चाहिँ मेरो यहाँ गिफ्ट अनबक्सिङ हुँदैछ है। मलाई चाहिँ जहाँसम्म लाग्छ यो जुत्ता नै हो जस्तो लागिरहेको छ होइन। आज बिहानै मेरो घरबाट जुत्ता नै आएको छ, अहिले पनि जुत्तै आएको छ साथीहरू है। ल साथीहरू, यो के, ओ my God, यो त क्लोज पो रहेछ साथीहरू। यो त बिहान चाहिँ स्पोर्ट्स सु होइन रहेछ, यो त राम्रो क्लोथ रहेछ साथीहरू। यो धन्न है, कस्तो राम्रो रहेछ त साथी।
धन्न हामीले ल्याएन। सुजै लिन लाएको थियो। सुजै लिन लाएको थियो दिदीलाई जिम जान। तपाईँसँग भएकोवालै टाइपको थियो कि
38 हो र मेरो साइज 37,
अनि 37 साइज।
तर मोजा लाउँदा ठिक्क हुन्छ होला है, जाडोमा मोजा लगाइन्छ नि त हो।
साटिदिन्छु भने।
साथीहरू, यी कस्तो राम्रो जुत्ता रहेछ है केटीहरू। Thank you very much है तिमीहरूलाई, thank you very.
अहिले लगाइ हेर्नु न। के लाख अहिले?
मोजा लाएँ नि त मैले अहिले त।
मोजाबाट तर तपाईँलाई ठिक हुन्छ, मलाई टाइट टाइट भएको छ।
तर सुन न, अब मेरो 37 साइज हो होइन।
त्यो टाइट टाइट खालको भनेको थियो कि नानीले 37, त्यहाँदेखि चाहिँ उसलाई 38को लाएर हेर्दा उसलाई टाइट भयो भनेपछि त उसलाई 38 हो, उसलाई यो टाइट भएन कि
अँ तिम्रो साइज कति हो खास? 38 हो। त्यसो भए मिल्छ होला मलाई।
भएन भने म साट्छु, म घरमा म लिन आउँछु जुत्ता, म साट्छु।
ल म घर गएर भन्छु है त तिमीलाई, सकेसम्म दुःख चाहिँ दिनु नपरोस्। I like it है, एकदम राम्रो।
दिन नपरोस्, तर भइसक्यो सामान भइसके पछाडि चाहिँ राम्रो ठिक्क भएको लाएको राम्रो होइन।
तर मलाई सुन न केटीहरू, मलाई यस्तो सुजहरू एकदम माया लाग्छ कि लाएर हिँड्नु। के हो भने स्कुटरमा सबै जाने कि अगाडि के, अब मैले यो लाउँछु होइन, यो टेकिन्छ अनि गइहाल्छ
झन् कति धेरै चाहिन्छ। सबै जाने हो त, सबै जान्छ।
के हो
के।
मैले अस्ति
लाउनु साथी गिफ्ट?
होइन होइन, अब यो लाएर ल कहिले घुम्नु जाने, यहाँ डेट फिक्स गरिदिनु पऱ्यो मलाई चाहिँ।
किनेको छु एउटा। ल जाने के, म त आज भोलि सबै जाने
म चाहिँ त्यही यही लाएर आउँछु त्यो दिन।
दिदीसित जाने जाने रे।
जहाँ पनि जाने। म जाने
यो पुनम जाने जाने उफ्रो
ए
जान्छु के, आज आएँ थाहा पनि भएन जो दिदी।
नाइट स्टेप दाम के
ल सुन्नु, ल हो, ल म
10वटा काम छोडेर आएको छु म।
राम्रो छ यार, मन पऱ्यो मलाई।
भन्दैछु पुनम दिदीको बारेमा है। आज जोई दिदीको बर्थडे भने चाहिँ दिदीले एकचोटि पनि नआएन अस्ति, के गर्नु, अरूको भए भए अफकोर्स गर्नुहुन्थ्यो है।
यस केटीहरू, तिमीहरूलाई त मैले माया गर्छु नि त, जे भए के भन त।
साँच्चै भने हो मैले यो कुरा रबिना पनि, रबिना र मैले त डिस्कसै गरिहाल्यौँ होइन। दिदीलाई एकचोटि भने दिदीले ल ट्याक्कै भनेर आउनु
बिचरा है, भोलि त्यस्तो जानुपर्ने मान्छे कति चटारो हुन्छ।
हो।
रुन लाग्छ भाइ यो त, मत कर यार,
ल कति साँच्चै दिदीले माया गर्नुभएको हो कि तपाईँलाई चाहिँ?
मत के भन्छ उयो रो मत पग्ली के भन्छ नि, यो डाइलग भन न भन्ने आएन के।
हस् मत पग्ली हो।
हस् होइन, यो पनि होइन, रुलाओगे क्या पग्ली, आमा यो त रोइसके।
रुलाओगे क्या? साँच्चै माया गरे हो कि दिदीले?
अस्ति शर्मिला सिस्टर त्यस्तै के त्यहाँ त्यो सोधिरहेको छ होइन, त्यसपछि पुरै सिरियस भइसक्यो ऊ त, बच्चाहरूको त्यो काउन्सिलिङ गर्दा यस्तो भने उहाँ चाहिँ रुन्छ आफै पुरै गर्दै यस्तो भएको बच्चा हो भन्दै पुरै रुन्छ।
अस्ति शर्मिलालाई लगेको बेला
अस्ति के शर्मिला सिस्टर गएको बेला के पुरै रुन्छ ऊ आफै। त्यहाँ अस्ति हामी गएको थियौँ नि त, त्यसमा
त्यो त अनि भिडियो गरिरह होला नि त, इन्टरभ्यू लिएको भनेपछि के गर्यो साँच्चै त्यतिखेर?
भिडियो त लिएन।
अस्ति जानु पाइने हो है, हामीलाई जानु पाएन लगाएर म।
कस्तो राम्रो कुहिरिने आयो कि है, यस्तो राम्रो कुहिरिने आयो कि भर्खरको टिनेजर जस्तै। हामी त हेरेको हेरे हेरेको हेरे है। तर यस्तो
के के भयो भन्नु नि साथीहरूलाई थाहा नै छैन।
त्यो के भयो भन्दाखेरि त्यो त्यस्तो उनीहरूले प्रेजेन्टेसन गरे के के।